नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो छ यहाँ विशेष, किनकि मैले केही राशिलाई चुनेको छु जुन 2082 सालमा कतिवटा राशिलाई साढेसाती छ र कतिवटा राशिलाई अढैया दशा चालु हुँदैछ, यसको बारेमा आज विशेष जानकारी गराउँदैछु। र आजको तपाईँको पालो छ पहिलो राशि कालपुरुषको प्रथम राशि, अत्यन्तै अग्नि तत्व राशि, ओजस्वी तेजस्वी राशि र एउटा नेतृत्व शक्तिले युक्त राशि मेष राशि। त मेरा प्यारा प्यारा मेष राशिका आदरणीय दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, किनकि यस्तो विशेष कुरा छ शनिदेवको बारेमा आज बताउँदैछु। जुन शनिको तात्कालिक राशिको गोचर अनुसार तपाईँको जब 12औं स्थानमा शनिको गोचर हुन्छ तब, किनकि यति बेला शनिदेव कुम्भ राशिमा विराजमान छन्। तपाईँको हुन त यति बेला अत्यन्तै राम्रो लाभ स्थानमा थिए, लाभलाई बढाइरहेका थिए भने अब केही तपाईँलाई खर्च, चुनौती, यात्रा यी स्थानमा आउने शनिदेव आउँदैछन्। किनकि अब 2.5 वर्षसम्म शनिदेवको गोचर एउटै राशिमा रहन्छ, जुन मीन राशिमा, र मीन राशिमा शनिदेवको गोचर यो वैशाख 6 गतेबाट चालु हुनेछन्। तबदेखि तपाईँलाई वैशाख 6 गतेदेखि 2.5 वर्षको अवधि भनेको पुरै, यानि कि तपाईँको 82 पुरै शनि 12मा नै विराजमान हुनेछन्। 12वटा खर्च, जेल, विदेश भ्रमण, मोक्ष, तपाईँको खुट्टामा, देब्रे आँखामा, यी सम्पूर्ण कुरामा शनिले यहाँ असर गर्नेछन्। र साथसाथमा जब साढेसाती शनिको दशा चालु हुन्छ तब तपाईँलाई केही न केही चुनौती त अवश्य नै आउँछ नै, र साथसाथमा अनावश्यक आरोपहरू लाग्न सक्छन्, अनावश्यक तपाईँको भ्रमण यात्राहरू हुन सक्छन्। किनकि एउटा यो यात्राको स्थान पनि हो। खुट्टाको स्थान हुँदा तपाईँलाई पैरमा, खुट्टामा कहीँ न कहीँ तपाईँलाई खुट्टा दुख्न सक्ने या एक्सिडेन्ट, दुर्घटना, चोटपटकको कुराहरू हुन सक्छन्। शनि एक प्रकारले वात प्रकृति भएको कारणले गर्दा कुनै नसाको बिमारी, वात प्रकृति, घोडा दुख्ने, कहीँ न कहीँ तपाईँलाई नसाहरूमा दुख्ने खालको यस्तो समस्या पनि आइलाग्न सक्छ। र साथसाथमा अलिकति कमाइभन्दा खर्चको अवस्था धेरै हुन सक्छ। यति हुँदा हुँदै पनि फेरि पनि बृहस्पतिको घरमा एउटा मोक्ष स्थानमा गएर शनिदेव बसेको हुँदाखेरि तपाईँको यदि जन्मकुण्डलीमा, किनकि सबैलाई साढेसातीमा नराम्रै हुन्छ भन्ने पनि छैन। यदि कसैको कुण्डलीमा शनिको अवस्था राम्रो छ, यदि उच्च राशिमा, स्वराशिमा, यानि कि तपाईँको कुनै पनि तपाईँको कुण्डलीमा या त तुला राशिमा या तपाईँको शनिदेव कन्या राशिमा या विशेष गरेर भन्नुपर्दा मकर राशि अथवा कुम्भ राशिमा यदि तपाईँको शनिदेव गएर बसेको छ अथवा धनु राशिमा गएर शनि बसेको छ भने पनि शनिलाई बलवान मानिन्छ। र त्यो पनि केन्द्र अथवा त्रिकोणमा या 3, 6, 11 स्थान, विशेष गरेर भन्दा त्रिषडाय स्थान शनिलाई राम्रो मानिएको छ। 3, 6, 11 मा यदि शनिको उपस्थिति तपाईँको जन्म लग्न कुण्डलीमा छ भने त्यति मान्नु पर्दैन। र साथसाथमा यदि तपाईँ शनिको स्तुति कि आराधना गर्नुहुन्छ, महाकाल शनि मृत्युञ्जय पाठ गरिरहनु भएको छ, या तपाईँ सदाचारी हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ, किनकि शनि एउटा कर्मका फलदाता हुन्, जुन न्यायका देवता भनेर विख्यात हुनुहुन्छ। किनकि तपाईँले न्याय पार्जित कमाइ गरिरहनु भएको छ, कसैलाई अन्याय अत्याचार शोषण गर्नुभएको छैन, दुखी गरिबहरूको सेवा सत्कार गरिरहनु भएको छ, आफ्नो कर्तव्यको तपाईँले निष्ठापूर्वक पालना गरिरहनु भएको छ, एउटा सङ्घर्षशील व्यक्ति, कर्मठ व्यक्ति हुनुहुन्छ भने जीवनमा शनिको कुनै पनि प्रकारका महादशा हुन्, दशा, अन्तर्दशा, प्रत्यन्तदशा या शनिका कुनै पनि अढैया, साढेसाती या गोचर दशा, कुनै पनि अरिष्ट दशामा तपाईँलाई शनिद्वारा डराउनु पर्दैन। र यदि तपाईँ परम हनुमानको परम भक्त हुनुहुन्छ, शिवजीको भक्त हुनुहुन्छ भने पनि तपाईँलाई पिर मान्नु पर्दैन। किनकि शनिदेवले कहीँ पनि कसैलाई छोडेका होइनन्, तर हनुमानसित अत्यन्तै मित्रता र हनुमानले शनिलाई एउटा बाचामा भँदाएको हुँदाखेरि हनुमानका भक्तलाई पनि शनिदेवले कहिले पनि आफ्नो साढेसाती अथवा कुनै पनि यस्ता अशुभ समयमा आफ्नो वक्र दृष्टि लगाउनु हुँदैन भनेर बाचा दिनुभएको छ। र साथसाथमा दशरथ कृत एउटा स्तोत्र हुन्छ, दशरथ राजाले स्तुति रचना गरेको शनिदेवको लागि, त्यो स्तुति तपाईँ यदि दशरथ कृत स्तोत्र पाठ गर्नुहुन्छ नित्य भने पनि शनिको तपाईँलाई प्रकोपबाट बच्न सक्नुहुनेछ। र पहिलो कुरा, कसैको पनि केही नगरी पनि तपाईँ आफैमा सेल्फ डिपेन्डेन्ट भएर काम गरिरहनु भएको छ र कर्मठ भएर व्यक्ति हुनुहुन्छ, कसैको, किनकि आशै परम दुःखम भनेको छ। जो व्यक्ति कसैको आशामा पराश्रित भएर बाँचिरहेको छ या कसैसित तपाईँले बढी उम्मिद लगाउनु भएको छ र कहीँ न कहीँबाट त उम्मिद पुरा भएन भने तपाईँलाई मन दुख्ने हो। तर त्यो स्वयं निर्भर, आत्मनिर्भर भएर तपाईँले आफ्नो मिहिनेत गरेर खानुभएको छ भने, परिश्रम गरेर खाने व्यक्तिलाई शनिले कहिले पनि दुःख दिने छैनन्। र गरिब दुखीहरूलाई, अपाङ्गहरूलाई या असहाय व्यक्ति, यस्ता पीडित व्यक्तिहरूलाई कहिले पनि नसताउनुहोला, मातापिताको सेवा गर्नुहोला। यति गर्नुभयो भने शनिदेव स्वयं प्रसन्न हुनेछन् र तपाईँले गरेका काम गर्नु हो। शनिले के गर्छन् भन्दा अलिकति मेहनती, सङ्घर्षशील भएको कारणले गर्दाखेरि कहीँ न कहीँ तपाईँलाई जीवनमा चुनौतीहरू आइरहन सक्छन्, सङ्घर्ष आइरहन सक्छ, भागदौडी अस्तव्यस्त जीवन हुन सक्छ, अतिरिक्त तपाईँलाई जिम्मेदारीले चापिरहन सक्छ। एउटा समस्या बल्ल बल्ल तपाईँले पार गर्नुभयो भने अर्को समस्या आइरहन सक्छ। किनकि शनिदेवको सिधा तृतीय दृष्टि भनेको तपाईँको धनभावमा परिरहेको छ। धनभावमा शनिको दृष्टि यो पुरा वर्ष तपाईँलाई पर्नेछ, किनकि यो वाणी स्थान पनि हो, ब्याङ्क ब्यालेन्स, मातापिताको सुख दुःख, मारक स्थानमा मित्र दृष्टि रहेका छन्। शुक्रको घरमा शनिको अत्यन्तै मित्र दृष्टि छ। वाणीमा अत्यन्तै ओजस्विता रहनेछ। नालनाता कुटुम्ब आफन्त घर परिवारको सुख तपाईँले पाउनुहुनेछ र साथसाथमा ब्याङ्कमा कहीँ न कहीँ ब्यालेन्स तपाईँलाई वृद्धि हुनेछ। आकस्मिक धनलाभको योगहरू पनि बनेका छन्। कुनै पनि बोलेर खाने चिजहरूमा यदि तपाईँ मोटिभेसनल स्पिकर हुनुहुन्छ या कुनै कलाकार हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ या कुनै पत्रकार हुनुहुन्छ या कहीँ पनि कलाकार, गायन क्षेत्र, सङ्गीत क्षेत्र या जहाँ सामाजिक अभियन्ता, मोटिभेसनल स्पिकर या कुनै पनि कल सेन्टरमा कहीँ पनि तपाईँ जहाँ पनि ती जहाँ धेरै बोल्नुपर्छ वकिल हुनुहुन्छ भने पनि या कथावाचक हुनुहुन्छ भने पनि तपाईँलाई हुन त यहाँ शनिले थोरै शनिको दृष्टिलाई अलिकति वक्र दृष्टि अथवा कुनै पनि शनिको दृष्टिलाई थोरै खराबी पनि मानिएको छ। हुनसक्छ तपाईँको बेला बेलामा घाँटीमा समस्या आउन सक्ने, घाँटीमा घ्यार घ्यार हुने या रुवा काँसो समस्या या कहीँ घाँटी टन्सिल भए जस्तो या दाँतमा, गिजामा, मुखमा या खानपिनको अलिकति अस्तव्यस्तता, खानपिनमा टाइम नमिल्न पनि सक्छ। आफन्तबाट कहिलेकाहीँ यता कता, किनकि साढेसाती चलिरहेको छ, कहिलेकाहीँ विश्वासघात, धोकाधडी, तपाईँले लेनदेनमा अत्यन्तै सावधान अपनाउनु होला। दिएको पैसा फसिन सक्छ या झट्टै छिटो नउठ्न सक्छ। फेरि पनि तपाईँ शनिको भक्त हुनुहुन्छ अथवा हनुमानको भक्त हुनुहुन्छ भने शनिले तपाईँलाई त्यति यहाँ गाह्रो हुन दिँदैनन्। कहीँ न कहीँबाट तपाईँलाई आकस्मिक धनलाभ यहाँ हुने नै छ। साथसाथमा बोल्दा भने अवश्य पनि आफ्नो वाणीलाई नियन्त्रण राख्नुहोला, सुमधुर सम्बन्ध बनाएर बोल्ने प्रयास गरिरहनुहोला। यदि गर्नुभयो भने शनिको दोष तपाईँलाई यहाँ नष्ट हुनेछ। तर अर्को एउटा तपाईँलाई विशेष साढेसातीको दौरमा पनि तपाईँलाई विशेष सफलताको एउटा योग यहाँ के बनिरहेको छ भन्दा शनिको उच्च विलासी दृष्टि छैटौँ स्थानमा परिरहेको छ। छैटौँ स्थानको तपाईँको राशिदेखि ऋण, रोग, शत्रु, मुद्दा मामिला, झगडा, झन्झट, कुनै पनि कोर्ट कचहरी केसहरू यस्तो परिरहेको छ, कुनै केसमा लट्किरहनु भएको छ, कुनै पनि प्रकारको केस होस्, जग्गा जमिन सम्बन्धी, डाइभोर्स सम्बन्धी, विवाह सम्बन्धी या कुनै प्रेम सम्बन्धी या कुनै पनि प्रकारको लेनदेन सम्बन्धी या कुनै रोग बिमारसित जुझिरहनु भएको छ भने पनि या कुनै बन्धनमा हुनुहुन्छ भने पनि यति बेला तपाईँलाई अब शनिको उच्च अभिलाषी दृष्टिले गर्दा यहाँ तपाईँलाई विशेष गरेर रोग नाश हुनेछ। कुनै लामो दीर्घ रोगमा हुनुहुन्थ्यो भने रोग सुनेको हुनेछ। यदि कुनै मुद्दा मामिला, झगडा झन्झट छन्, कुनै फँसिएको पैसा छ भने पनि या त पैसा उठ्छ या तपाईँलाई अचानक तपाईँ कुनै लोन लिएर केही ऋण लिएर केही काम गर्न चाहँदै हुनुहुन्छ, नयाँ कारोबार गर्न खोज्दै हुनुहुन्छ भने अवश्य पनि हजुरलाई यहाँबाट नयाँ एउटा विकल्पको अवसर तपाईँलाई प्राप्त हुनेछ या कसै न कसैको सहयोग अचानक तपाईँले पाउनुहुनेछ। शत्रु दमन हुनेछन्, पराजित हुनेछन्। तपाईँलाई खुट्टा तान्नेहरू, तपाईँप्रति ईर्ष्या द्वेष भाव राख्नेहरू अथवा कहीँ न कहीँ तपाईँका खुट्टा तानेर भित्रभित्र तपाईँलाई सकुनी बनेर बाहिरबाट चिल्लो बसेर राम्रो मिठो बोल्ने तर भित्रभित्र खुट्टा तान्नेहरूको अब यहाँ पराजय स्वतः हुनेछ। किनकि शत्रु हन्ता नामक राज्यको निर्माण भइरहेको छ, जहाँ शनिको दृष्टि त्यहाँ शत्रुको दमन। तर साथसाथमा एउटा यो मामा माउलीको पनि घर भएको हुँदाखेरि कहिलेकाहीँ यस्तो हुनसक्छ कि किनकि कतिपय कुराहरू साथसाथमा घुन पिसी जस्तै, गाउँमा घुन पिसी जस्तै सबै कुरालाई शनिले यहाँ नष्ट गर्ने हुँदा मामा माउली पक्षलाई पनि कहीँ न कहीँ समस्या, दुःख, कष्ट, पीडा या चुनौतीहरू आइलाग्न सक्छ। उहाँलाई केही न केही कष्ट आइलाग्न सक्छ। यो कुरामा विशेष सावधानी गर्नुहोला र तपाईँले पनि कुनै लेनदेन अथवा कुनै पनि सम्बन्ध मावली पक्षमा बसेर या मामा माउलीसित मिलेर केही कुनै पार्टनर क्षेत्रमा कुनै काम गरिरहनु भएको छ भने अवश्य पनि विशेष ध्यान पुर्याउनुहोला। कहीँ पनि बढी चतुर्याइ नगर्नुहोला। यहाँबाट शनिको दृष्टि तपाईँलाई सिधा छैटौँ स्थानमा परेको हुँदा यो कुरामा विशेष ध्यान गरेर राख्नुपर्नेछ। र साथसाथमा कहिलेकाहीँ तपाईँको हड्डीको अलिकति रिडको हड्डी दुख्न सक्ने सम्भावना, नसाहरू या ढाड दुख्ने समस्या तपाईँलाई यहाँ आउन सक्छ। किनकि रोग स्थान हो शनि र दीर्घ रोगको कारक भएको कारणले गर्दा यदि कुण्डलीमा तपाईँको शनि खराब छ भने निराशापन, कमजोरीपन, नपुंसकता या कहीँ न कहीँ कुष्ठ सम्बन्धी या छालाको तपाईँलाई चर्मरोग सम्बन्धी पनि या निराशा मनमा एकदम अत्यन्तै निराशातिर मनलाई जान सक्छ। हेर्दा बाहिर देख्दा सबै कुरा मिले जस्तो हुँदा हुँदै पनि कहीँ न कहीँ मनमा अचानक तपाईँलाई मनमा आशा निराशाको भावहरू आउन सक्ने, ज्वारभाटाहरू मनमा आइलाग्ने, उद्विग्नता मनमा भइरहने, भित्रभित्र मन खिन्न भइरहने, यस्तो किसिमको एउटा एकाकीपन शनिले या वैराग्यपन जस्तो ल्याइदिन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। शनिको स्थिति आराधना गरेर अथवा महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ गर्नुहुन्छ या शनिबारको व्रत गर्नुहुन्छ या शनिबार पिपलीमा जल चढाउनुहुन्छ या कुकुरलाई या कुनै पनि यस्ता गरिब दुखीहरूलाई केही न केही तपाईँले सहयोग गरिरहनुहुन्छ भने अवश्य पनि औँसीको दिनमा पितृको नाममा केही दान पुण्य गरिदिनुहुन्छ भने पनि शनिको दोष तपाईँलाई यहाँ कम हुनेछ। र त्यस्तै गरेर शनिको दशम दृष्टि, आफ्नो पूर्ण दृष्टि भनेको किनकि यहाँ सातौँ दृष्टि छ भने आठौँ, नौ, दसौँ दृष्टि भाग्य स्थानमा परिरहेको छ। यो भाग्य स्थानमा बृहस्पतिको घर छ। बृहस्पतिको धनु राशिमा जब शनिको दृष्टि पर्छ भने अत्यन्तै पावरफुल मानिएको छ। धनु राशिमा शनिको दृष्टि उपस्थिति या बृहस्पतिसितको सम्बन्धमा केही आध्यात्मिक, किनकि धनु एउटा आध्यात्मिक ज्ञानको स्रोत भएको कारणले गर्दा र भाग्यस्थानको अधिपति भएको हुनाले, भाग्येश भएको कारणले गर्दा तपाईँको शनिको दृष्टि भाग्यमा पर्दैछ। हुनसक्छ शनि भनेको स्वयं शनि भनेको ढिलो ढिलो हो, भाग्य अलिकति ढिलो ढिलो उदय हुन सक्छ या केही भाग्यमा केही चुनौती आइलाग्न सक्छन्। कर्ममा भन्दा तपाईँले भाग्यमा भन्दा कर्मलाई बढी विश्वास गर्न सक्नुहुन्छ, किनकि भाग्यको भरोसा बस्नुभयो भने कामहरू तपाईँका लट्किन सक्छन्, आशै आशामा तपाईँको समय धेरै बित्न सक्छ। त्यसैले गर्दा केही भाग्यको साथ सपोर्ट त चाहिन्छ नै, तर पनि तपाईँले आफ्नो कर्ममा निरन्तरता दिनुहोला। त्यति गर्नुभयो भने आफूले गरेको मेहनतको परिश्रमको फल तपाईँले अवश्य पनि पाउनुहुनेछ। यहाँबाट सालीहरूको सालाहरूको पनि सुख तपाईँ पाउनुहुन्छ। यदि पुरुष हुनुहुन्छ भने सालीहरू सालाहरूकोबाट पनि तर्फबाट, पिताको तर्फबाट या पैतृक सम्पत्तिबाट पनि तपाईँलाई केही फाइदा हुनेछ। तर यदि महिला हुनुहुन्छ भने देवर जेठाजीहरूबाट या कहीँ न कहीँ घर समाज इष्टमित्र जहाँ तपाईँ रहनुहुन्छ त्यहाँको आसपासका अडोसी पडोसीहरूसँग पनि तपाईँले केही न केही सहयोग सपोर्ट यहाँ पाउनुहुनेछ। कुनै आकस्मिक लामो दीर्घ यात्रा, तीर्थयात्रा, सामुद्रिक यात्रा या कुनै विदेशी भन्नुपर्दा, सिधा भन्नुपर्दा एउटा वैदेशिक यात्राको पनि तपाईँलाई योग बनिरहेको छ। यदि विदेशमा जान चाहनुहुन्छ या आफ्नो बसेको स्थानबाट यदि स्वदेशमै हुनुहुन्छ, यदि सरकारी जागिर खानुभएको छ भने पनि कहीँ न कहीँ तपाईँलाई सरुवा हुन सक्ने सम्भावना रहन्छ या आफ्नो बसेको स्थानबाट केही अलग स्टेटमा जानुपर्ने पनि अवस्था हुन्छ। भाग्यले साथ दिनेछ। तर तीर्थ व्रत कुनै पूजा यज्ञ जात्राहरू लगाउनुहुन्छ भने यति बेलाको समय तपाईँलाई अत्यन्तै ठिक रहेको छ। अवश्य दर्शकवृन्द, समग्रमा भन्नुपर्दा तपाईँ जति पनि मेष राशिका जातक जातिकार हुनुहुन्छ भने उहाँहरूलाई अलिकति सावधानी अपनाउनु पर्ने अवस्था भएको छ। शनिदेवको स्थिति आराधना गरेर अगाडि बढ्नुहोला। भैरवदेवको पूजा, चण्डी पाठ या दुर्गा कवचको पाठ या गायत्री जप गरेर अगाडि बढ्नुहुन्छ भने शनिको शान्ति तपाईँलाई हुने नै छ। तर पनि यात्रामा र लेनदेनमा विशेष सावधानी अपनाउनु होला। अलिकति स्वास्थ्यले विघ्न बाधा बनाइरहेको छ, तब बावजुद पनि हजुरहरूलाई भिडियो बनाएर राख्ने प्रयास गरिरहेको छु। अवश्य पनि पहिलो दर्शक हुनुहुन्छ, पहिलो पटक यो च्यानलमा जोडिनु भएको छ भने र यदि भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरैलाई यो भिडियो सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र विशेष आफ्ना अमूल्य कुनै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने अवश्य पनि राख्न सक्नुहुन्छ। भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै माझ यो जति पनि तपाईँका मेष राशिका आफन्तहरू हुनुहुन्छ उहाँहरूलाई यो भिडियो उहाँहरूसँग सेयर गरेर भिडियोलाई पुर्याइदिनु होला। र आफ्ना कुनै पनि त्यस्ता समस्या, जिज्ञासा, कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन हेराउन चाहनुहुन्छ या कुनै ग्रह शान्ति स्वस्ति शान्ति गर्न चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। तल स्क्रिनमा तपाईँले नम्बर देखिसक्नु भएकै छ होला। नेपालकै एनसेलकै अत्यन्तै सजिलो नम्बर रहेको छ 98 27 43 43 43। र यदि तपाईँ इन्डियामा हुनुहुन्छ भने म यति बेला दिल्लीमा छु, दिल्लीको नम्बर तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ जुन 83 687 63 061। यो नम्बरमा तपाईँले यदि दिल्लीमा या दिल्लीको आसपास कुनै पनि अल इन्डियामा हुनुहुन्छ भने डाइरेक्ट तपाईँले फोन गरेर प्रत्यक्ष मसित कुराकानी गर्न भेट्न पनि सक्नुहुनेछ। हवस् त यति भन्दै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, वास्तु, साहित्य, हस्तरेखा, अङ्कज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। यदि कुनै नयाँ यस्तो भिडियो बनाइदिए हुन्थ्यो भन्ने तपाईँलाई कुनै जिज्ञासा छ भने अवश्य पनि कमेन्ट मार्फत आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यदि भिडियो सबैलाई काम लाग्ने खालको तपाईँको सार्वभौम एउटा प्रश्न जिज्ञासा छ भने अवश्य पनि मैले भिडियो बनाएर राख्ने अवश्य पनि प्रयास गरिनै छु। आजको विषयमा यति नै। फेरि अर्को भिडियोमा मैले तपाईँलाई अर्को राशिको कुनै पनि साढेसाती अथवा अढैयाको बारेमा मैले बताउने छु। भिडियोलाई च्यानललाई हेर्दै जानुहोला, पछ्याउँदै जानुहोला। हवस् त यति भन्दै आजको विषयबाट छुट्टिन चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।